हरिः ॐ। यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्त्रेति नैयायिका। अरहनित्यथ जैन शासनरता कर्मेति मीमांसका सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। भक्तवृन्द, हजुरहरू ब्रह्माण्ड महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। हामीले बिहानको 5 बजे भिडियो अपलोड गर्दैछौँ अडियो मार्फत। कहिलेकाहीँ ओम टिभी नेपालबाट कथाहरू राख्नुपर्ने दिनमा हामीले धर्ममार्ग युट्युब च्यानलमा बिहानको 4 बजी अथवा 4:30मा त्यतिखेर पनि भिडियो अपलोड गरिराखेका छौँ भने कोही बेला 6 बजी पनि अपलोड गरिराखेका छौँ। भक्तवृन्द, हिजोको भाग हामीले बिहानको 4 बजी नै राखिदिएका थियौँ, अलिकति लामो पनि थियो। अनि फेरि यता शिवरात्रि पर्वको महिमा कथा हजुरहरूले ओम टिभी नेपालबाट सुन्नुहुन्छ, त्यहाँ हामीले बिहानको 5 बजी राख्नुपर्ने हुन्छ भिडियो। यसै कारणले धर्ममार्ग युट्युब च्यानलमा कसैले हजुरहरूले भिडियो भेटाउनु भएको छैन भने हजुरहरूलाई हामीले 5 बजी सधैँ राख्छौँ। तर म चाहिँ कोही बेला हो त्यस्तै पर्व एकादशी आउँछ, पर्वका विभिन्न कथाहरू ओम टिभी नेपालबाट राख्नुपर्ने भएको खण्डमा चाहिँ धर्ममार्गमा हामीले अलिकति अगाडि कि पछाडि भिडियो राखेका हुन्छौँ। भिडियो चाहिँ प्रत्येक दिन आउनेछ भक्तवृन्द। र यहाँनिर हजुरहरूले केही अनुरोध पनि गर्नुभएको छ। एउटा शक्तिशाली स्तुति थियो हिजोको भागमा, हजुरहरूले त्यो कथा सुन्नुभएको थियो भक्तवृन्द। त भगवान श्री महादेवले के गर्नुभयो, समुद्र मन्थनबाट प्राप्त भएको विषलाई पिउनुभयो। त त्यो विष पिएपछि पनि भगवान साम्ब सदाशिवजीलाई केही असर गरेन। त्यो विषलाई उहाँले कण्ठमा धारण गर्नुभयो र पनि शान्त हुनुभयो। त्यतिखेर सबै देवताहरूले भगवान शिवजीको स्तुति गरेका थिए भक्तवृन्द। त्यो स्तुति अत्यन्त शक्तिशाली स्तुति छ। हो, यो स्तुति आज पनि म सुरुमा यहाँ गाउँदैछु र यो स्क्रिनमा पनि आज मैले राखिदिनेछु, ताकि हजुरहरूलाई कोही बेला यसो आवश्यक परेको खण्डमा यो स्तुति आफैले पनि गाउने प्रयास गर्नुभयो भने यसले दिने फाइदाहरू धेरै छन्। फाइदाको बारेमा मैले हिजोको भागमा बताइसकेको छु। त यहाँ देवताहरूले स्तुति गरेका छन्। अहो बलं वीर्य पराक्रमस्ते त्वहो वपुर्योग बलं तवेसा अहो प्रभो त्वं तव देव देव महाद्भुतं मन मथ देहनाशन त्वमेव विष्णुश्चतुराननस्त्वं त्वमेव मृत्युर्वरदस्त्वमेव त्वमेव सूर्यो रजनीकरस्य शक्तिस्त्वमेवास्य चराचरस्य त्वमेव वह्निः पवनस्त्वमेव त्वमेव भूमिः सलिलं त्वमेव त्वमेव सर्वस्य चराचरस्य धाता विधाता प्रलयस्त्वमेव। इत्येवमुक्त्वा वचनं सुरेन्द्रा प्रगृह्य सोमं प्रणिपत्य मूर्ध्ना गता विमानैरनिलोपवेगैर् महानगं मेरु मुपेत्य सर्वे इत्येतत् परमं गुह्यं पुण्यात् पुण्यतमं महत् नीलकण्ठम् इति प्रोक्तं त्रिषु लोकेषु विश्रुतम्। स्वयंभुवा स्वयं प्रोक्ता कथा पाप प्रणाशिनी, सम्पूर्ण पापहरूलाई नाश गर्ने र धेरै धेरै यसका फाइदाहरूका बारेमा मैले हिजै बताएको छु। हजुरहरूले यो स्तुति जहिले पनि गाउन सक्नुहुनेछ। अब आदरणीय भक्तवृन्द, आज 11 भागभित्र हामीले 26 अध्यायदेखि उताका कथाहरूलाई श्रवण गर्नेछौँ। यो पवित्र कथा सुन्नेछौँ भक्तवृन्द। जब यो ब्रह्माण्डमा पहिलो पटक शिवलिङ्ग ज्योतिर्लिङ्ग प्रकट भयो, सबैभन्दा पहिला ज्योतिर्लिङ्ग शिवलिङ्ग प्रकट भएको छ। त यो शिवरात्रि महापर्वको महत्त्व पनि यही हो। ठ्याक्कै यसकै आसपासमा हजुरहरूले ब्रह्माण्ड महापुराणमा यो कथा श्रवण गर्न पाउनु भएको छ। हेर्नु त कस्तो राम्रो संयोग जुरेको छ। यो मैले बनाएको पनि होइन, यो भन्दै आउँदाखेरि आफै बनेको छ। ल हेर्नु त कति राम्रो कुरा छ यहाँ। त यो कथा अहंकार नाश र सत्यको प्रकाशको कथा हो भक्तवृन्द। अब यहाँ हामीले 26 अध्यायमा बुझ्नेछौँ सृष्टिकर्ता को हो, ब्रह्मा र श्रीहरि विष्णु बीच किन भयो भयानक विवाद, अचानक प्रकट भएको तेज जस्तै झकटाको बीचमा आकाश र पाताल चिरेर निस्किएको आगोको खम्बा के थियो त, आजको कथामा आउनेछ। के ब्रह्माजीले हंस बनेर आकाशको टुप्पो र श्रीहरि विष्णुले बँदेल बनेर पातालको फेद भेटाउन सक्नु भएको थियो त? भगवान शिवले ब्रह्मा र श्रीहरि विष्णुलाई तिमीहरू मेरा हात हौ भनेर किन भन्नुभयो? अब बुझौँ है, आज एकदम बुझ्नुपर्ने कथा छ। भगवान साम्ब सदा शिवजीले किन यसरी भन्नुभयो मेरा हातहरू चाहिँ विष्णु, श्रीहरि विष्णु र ब्रह्मा हुनुहुन्छ भनेर? अनि घमण्ड कसरी भक्तिमा बदलियो? फेरि घमण्ड थियो नि उहाँहरूमा, अब यो भक्तिमा कसरी उहाँहरू आउनुभयो त? ल बुझौँ है। भक्ति, यो घमण्ड हाम्रो तोडिनु छ भने भक्ति हामीमा जागृत हुन जरुरी छ भक्तवृन्द। यदि हामीमा अहङ्कार आयो, अहमता आयो भने यसले हामीलाई अगाडि बढाउँदैन। सुतजी अगाडि गएर भन्नुहुन्छ, हे ऋषिश्वर हो। अब बुझौँ है त, क्षीरसागरमा भगवान श्रीहरि विष्णुको विश्रामको कथा छ। कथा धेरै पुरानो हो। जब सत्ययुग वा सृष्टिको आदिकाल थियो, सुत पौराणिक शौनकादि ऋषिहरूलाई भन्दै हुनुहुन्छ, एकपटक भगवान श्रीहरि विष्णुले बलि आदि दैत्यहरूलाई जित्नुभयो र जितेर उनीहरूलाई तह लगाइसकेपछि क्षीरसागरमा गएर सुतिरहनु भएको थियो भक्तवृन्द। त त्यो दृश्य कल्पना गर्नुहोस् भक्तवृन्द, क्षीरसागरको शान्त वातावरण छ। भगवान श्रीहरि विष्णु शेषनागको शय्यामा योग निन्द्रामा पल्टिनु भएको छ। उहाँको त्यो शान्त र तेजस्वी रूप देखेर सारा ब्रह्माण्ड मोहित भइरहेको थियो भक्तवृन्द। भगवानको प्रभाव र पराक्रमलाई देखेर त्यो समयमा सिद्ध, चारण, गन्धर्व, ऋषि, देवता आदि आएर भगवानप्रति कृतज्ञता त्यो समयमा प्रकट गरे भनेको कृतज्ञता उनीहरूले त्यो चाहिँ समयमा प्रकट गरेका थिए। त के भन्दै प्रकट गरे त? देवताहरूले हात जोडे अरे र हात जोडेर भने अरे, हे प्रभो, हजुर नै धाता भनेको धारण गर्ने हुनुहुन्छ, हजुर नै कर्ता हुनुहुन्छ, हजुरले नै बलि राजालाई बाँधेर हामीलाई बचाउनु भयो। देवताहरूले यसरी क्षीरसागरमा शयन गरिरहेका भगवान श्री हरि विष्णु कहाँ आएर स्तुति गरे। त्वं धाता त्वं च कर्तासि त्वं लोकान् विसृजसि प्रभो त्वत्प्रसादाच्च कल्याणं प्राप्तं त्रैलोक्यमव्ययम्। अब हेर्नुहोस्, देवताहरूले यहाँनिर श्रीहरि विष्णुको स्तुति गरे। बुझ्नु, ठिक त्यही बेलामा कमलको फुलबाट उत्पत्ति हुनुभएका चार मुख भएका ब्रह्माजी टुप्लुक्कै त्यहीँ आइपुग्नुभयो। देवताहरूले श्रीहरि विष्णुको स्तुति गरिरहेका थिए। ब्रह्माण्ड महापुराण अनुसार यसरी कथा राखिएको छ।
त श्रीहरि विष्णुलाई सुतेको देखेर र देवताहरूले हजुर नै सृष्टिकर्ता भनेको सुनेर ब्रह्माजीलाई यो कुरो चित्त बुझेन। बुझ्नुहोस् है भक्तवृन्द, बन्दै यो कुरो चित्त बुझ्दै बुझेन। ब्रह्माजीले सोध्नुभयो, ए विष्णु, तिमी को हौ? को हौ अरे? यिनीहरूले त सबैले सृष्टिकर्ता भनेर स्तुति गरिरहेका छन् त तिमी को हौ? को हौ अरे? फेरि भन भन, यहाँ किन सुतिरहेका छौ? म त स्वयम्भू हुँ, म स्वयं प्रकट भएको हुँ, म जगतको पिता हुँ। ब्रह्माजीले यसरी भन्नुभयो। अब भगवान श्री हरि विष्णु यो कुरा सुन्ने बित्तिकै जुरुक्क उठ्नुभयो र भन्नुहुन्छ, हे ब्रह्मदेव, स्वागत छ, तपाईलाई स्वागत छ, तर नबिर्सनुहोस् है, तपाईँ मेरै नाभि कमलबाट जन्मेको हुनुहुन्छ। तिमी भन्नुभयो, तिमी मेरै नाभि कमलबाट जन्मेका हौ, म स्वयम्भू आफै प्रकट भएको भनेर भन्छौ, मेरो नाभि कमलबाट तिमी प्रकट भएको, म स्वयं नारायण हुँ। केवल विष्णु मात्रै होइन नि, म नारायण हुँ। अब श्रीहरि विष्णुले यति भनेपछि अब विवाद सुरु भयो भक्तवृन्द। हेर्नु, त्यसबेला भगवान विष्णुले यो सबै संसारको सृष्टि मैले गरेको हुँ भन्नुभयो त त्यसै बेला ब्रह्माजीले सृष्टि त मैले पो गरेको हुँ त भन्न लाग्नुभयो। अब दुवैमा म ठुलो भन्ने अहंकार जाग्यो भक्तवृन्द। श्रीहरि विष्णु भन्नुहुन्छ, म नभए तिम्रो अस्तित्व छैन। ब्रह्मा भन्नुहुन्छ, म नभए सृष्टि कसले गर्थ्यो? सृष्टि गरेको विषयलाई लिएर ब्रह्माजी र श्रीहरि विष्णुका बीचमा बडो ठुलो झगडा पर्यो भक्तवृन्द। हेर्नु, वातावरण तातियो, दुवैजना आफ्नो तेज र अस्त्र शस्त्र देखाउन तयार हुन लाग्नुभयो। प्रलय होला जस्तो भयो भक्तवृन्द। अब हेर्नु है, दुवैजना एकदम कस्सा कसी गर्न लाग्नुभयो, बुझ्नु होला। अब त्यहाँ त युद्धै भइसक्यो। अब यही बीचमा के हुन्छ त? जब दुई शक्तिहरू आपसमा लड्न आँटेका थिए भक्तवृन्द, तब भगवान सदाशिवले एउटा लीला गर्नुभयो भक्तवृन्द। त्यसै बेला अकस्मात आकाशमा लिङ्गाकारको एउटा विशिष्ट तेज उत्पत्ति भयो भक्तवत्सल भगवानको जय। भक्तजनहरू, त्यो सामान्य प्रकाश थिएन, एउटा प्रकाश प्रकट भयो भनिएको छ। त्यो सामान्य थिएन, त्यो अग्निस्तम्भ आगोको खम्बा थियो भक्तवृन्द। त्यसको न आदि थियो भनेको, न आदि भनेको न सुरुवात थियो न अन्त्य थियो। त्यो पृथ्वी चिरेर पाताल गइरहेको थियो र आकाश चिरेर माथि गइरहेको थियो। त्यसमा हजारौं सूर्यको ताप र प्रकाश थियो। ज्वालामाला सहस्राढ्यम विस्मयं परमद्भुतं महता तेजसा युक्तं वर्धमानं भृशं तथा। भक्तवृन्द, त त्यो ज्वालाको माला लगाएको अचम्मको बढ्दै गइरहेको महा तेज थियो भक्तवृन्द। त्यो शिवलिङ्ग अथवा त्यो ज्योतिर्लिङ्ग ज्वालाको माला लगाएको जस्तो देखिन्छ, बढ्दै गइरहेको छ। यो देखेर ब्रह्मा र श्रीहरि विष्णु छक्क हुनुभयो। दुवैजनाको बीचमा प्रकट भएको थियो यो अग्निस्तम्भ ज्योतिर्लिङ्ग। ब्रह्मा र विष्णु दुवैको ध्यान त्यो तेजतर्फ गयो। अब झगडा बन्द भयो। ल हेर्नु, होइन, हाम्रो अगाडि के प्रकट भयो यो? दुवैजनाले त्यो तेज कहाँबाट आएको र कुन शक्ति हो भन्ने पत्ता लगाउन खोज्नु चाहिँ भयो, तर अब सकिराख्नु भएको छैन। तर प्रयासमा हुनुहुन्छ, कहाँबाट आएको यो भनेर अब खोज्नु पर्दछ, प्रयासमा हुनुहुन्छ, बुझ्नुहोला। अब फेद र टुप्पोको खोजी गर्नका लागि 1000 वर्षको यात्रा गर्न तयार हुनुभयो दुवैजना। अब उहाँहरूको लडाइँ अब अनुसन्धानमा बदलियो। अघिसम्म शस्त्र अस्त्रमा बदलिएको थियो लडाइँ, अब अनुसन्धानमा बदलियो, बुझ्नुहोस् है। अब उनीहरूले सल्लाह गर्नुभयो, उहाँहरूले भन्नुभयो अब हामी लड्नु भिड्नुभन्दा पनि पहिला यो तेस्रो शक्ति के हो त? हाम्रो अगाडि फेरि एउटा शक्ति प्रकट भयो, यो तेस्रो शक्ति को हो पत्ता लगाउँ। हामी त पुराना भयौँ, अब नयाँ हाम्रो अगाडि प्रकट भयो, हामीले त यो के हो पत्ता त लगाउनुपर्छ भोलि फेरि हाम्रो अस्तित्व सकिन्छ। त्यसबेला ब्रह्माजीले आफू तेजको शिरपट्टि जाने र श्रीहरि विष्णुलाई फेदपट्टि गएर तेजको आद्योपान्त खोज्न प्रस्ताव गर्नुभयो। खोज्न जानुहुन्छ तपाईँ, उँधो तल फेद पत्ता लगाएर आउनुहुन्छ? ब्रह्माजीले भन्नुभयो, म माथि जान्छु, म माथिको टुप्पो पत्ता लगाएर आउँछु, तपाईँ फेद पत्ता लगाएर आउनुहोस्। जसले पहिला पत्ता लगाएर आउँछ त त्यही ठुलो हुनेछ, त्यही सृष्टिकर्ता हुनेछ। यहाँ उनीहरूले रूप परिवर्तन गर्नुभयो। भक्तवृन्द, हामीले यसरी बुझौँ, अब के परिवर्तन भयो? रूप परिवर्तन भयो। विष्णु विशाल बँदेल बराहको रूपलाई धारण गरेर पृथ्वी खन्दै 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 पातालतर्फ दगुर्नु भयो भने ब्रह्माजीले तीव्र गतिको हंसको रूपलाई धारण गरेर आकाशतर्फ उड्नुभयो। दुवैजना तेजको खोजीमा जानुभयो। एक वर्ष होइन नि, 2 वर्ष पनि होइन, हजारौं वर्षसम्म कोसिस गर्दा पनि त्यो तेजको बारेमा केही पत्ता लगाउन सक्नु भएन, न फेद न टुप्पो। दुवैजना क्षीरसागरमा फर्किएर आउनुभयो। विष्णु भगवान पातालको गहिराईमा पुग्नुभयो, तर त्यो अग्निको फेद भेटाउन सक्नु भएन। विष्णु भगवानले पातालमा गएर पनि त्यो अग्निको फेद पत्ता लगाउन सक्नु भएन। उता ब्रह्माजीले आकाशको उचाइमा पुग्नुभयो, तर पनि टुप्पो भेटाउन सक्नु भएन। पुराणमा भनिएको छ, विष्णु भगवानले सत्य स्वीकार्नुभयो, तर ब्रह्माजीले केतकी फुलको झुटो साक्षी ल्याउनु भयो। भक्तवत्सल भगवानको जय। अब यो प्रसङ्ग अर्कै अध्यायमा छ। यहाँ मुख्य भाव भनेको के हो त भन्दाखेरि मुख्य भाव भनेको उनीहरूको हार हो। हामीले बुझौँ त दुवैजना थाकेर आउनुभएको छ, आफ्नो घमण्ड त्यागेर आउनुभएको छ। त्यही पुरानो ठाउँमा फेरि आएर भेट हुनुभयो। त उहाँहरूले बुझ्नुभयो हामीभन्दा पनि ठुलो अनन्त शक्ति कोही रहेछ। दुवैजनाले यो कुरालाई स्वीकार गर्नुभयो। श्रीहरि विष्णुले भन्नुभयो, म भन्दा ठुलो कोही पनि छैन होला, म भन्दा तेस्रो अर्को शक्ति कोही छैन होला भनेको अब मैले चाहिँ हार खाएँ। ब्रह्माजीले पनि त्यसै भन्नुभयो भन्नलाई, तर ब्रह्माजीले झुटो साक्षी ल्याउनु भएको छ। कथा हजुरहरूले सुन्नुभएको छ। आफ्नो असमर्थता बुझेपछि ब्रह्मा र श्रीहरि विष्णुले हात जोड्नुभयो अन्तिममा, र उनीहरूको घमण्ड भक्तिमा बदलियो र भगवान शिवजीको स्तुति गर्न लाग्नु भएको छ। हुन त यहाँ केतकीलाई श्राप परेका कुराहरू, ब्रह्मदेवलाई श्राप परेका कुराहरू छन्, यो अरू नै अध्यायमा हामीले सुन्नेछौँ। भक्तवत्सल भगवानको जय। अब यहाँ दुवैजनाले त्यही तेजलाई सर्वस्व मानेका छन्। अब उहाँ उनीहरूले भगवान शिव त्यहाँ प्रकट हुनुभएको भन्ने कुरा पछि थाहा पाउनुभयो। भगवान शिवजी प्रकट भइदिनु भयो। त्यस पछाडि दुवैजनाले स्तुति गर्नुभयो। नमोस्तुते लोक सुरेश देव, नमोस्तुते भूतपते महात्मन, नमोस्तुते शाश्वत सिद्ध योगिने, नमोस्तुते सर्वजगत प्रतिष्ठिते परमेष्ठि परम ब्रह्म त्वमक्षरं परमं पदं ज्येष्ठः त्वं वामदेवश्च रुद्रः स्कन्दः शिवः प्रभो। दुवैजनाले स्तुति गर्दै भन्नुभयो, हे महादेव, हजुर नै परब्रह्म हुनुहुँदो रहेछ। हामी अज्ञानका कारणले गर्दा अहंकारी बनेर हामीले हजुरलाई चिनेनौँ, हामी आफै ठुलो हो भन्यौँ, तर हजुर नै ओमकार हुनुहुँदो रहेछ, हजुर नै वेद हुनुहुँदो रहेछ, यज्ञ र सारा जगतको आधार पनि हजुर नै हुनुहुँदो रहेछ। हामीले नचिनेर घमण्ड गर्यौँ, हामीलाई क्षमा गर्नुहोस्। यसरी स्तुति गर्नुभयो भक्तवृन्द दुवैजनाले। अब उनीहरूको त्यो करुणा पुकार जब भगवान भोलेनाथले सुन्नुभयो नि, त्यो अग्निस्तम्भ, त्यही अग्निस्तम्भ लिङ्गबाट भनेको अब त्यो अग्निस्तम्भ त शान्त भयो, हेर्नु पुरै तेज फैलाएको थियो। अब त्यहाँबाट साक्षात् भगवान महेश्वर प्रकट हुनुभयो। जय बोलौँ साम सदा शिव महादेवको जय। उहाँको रूप करोडौँ सूर्यभन्दा चम्किलो थियो। स्तुतिबाट भगवान शिव अत्यन्त प्रसन्न हुनुभयो र ब्रह्मा र श्रीहरि विष्णु दुवैजनालाई तपाईहरूको स्तुतिबाट म प्रसन्न भएँ, वरदान माग्नुहोस् भनेर भन्नुभयो।
भगवान शिवले उनीहरूलाई डराएको देखेर अभयदान दिनुभयो। नडराउनुहोस्, नडराउनुहोस्, डराउनु पर्दैन, एउटा ठुलो रहस्य खोलिदिन्छु म, तपाईँहरूले सुन्नुहोस्। उहाँले भन्नुभयो, तपाईँहरू किन लड्दै हुनुहुन्छ, तपाईँहरू किन युद्ध गर्दै हुनुहुन्छ? हामी तीन अलग होइनौ नि, हँ? विष्णुले म ठुलो, ब्रह्माले म ठुलो, त्यसो होइन, म पनि एउटै हो। हामी तीनमा केही फरक छैन। साथै शिवले त्यो समयमा भन्नुभयो, मेरो दायाँ हातबाट ब्रह्माजी र बायाँ हातबाट श्रीहरि विष्णु सृष्टि हुनुभएको हो, त्यसैले हामी कहाँ अलग छौँ र भन्नुभयो भगवान शिवजीले। तपाईँहरू पनि मबाटै प्रकट हुनुभएको हो भन्नुभयो भगवान शिवजीले। युवां प्रसूतौ गात्रेभ्यो मम पूर्वं सनातनौ अयं मे दक्षिणो बाहुर् ब्रह्मालोक पितामहः वामो बाहु समे विष्णुर् नित्यं युद्धे स्वनिर्जितः। अर्थात् यो श्लोकको अर्थ के हो त भन्दा, ब्रह्माजी मेरो दाहिने हात हुनुहुन्छ र उहाँले सृष्टि गर्नुहुन्छ। श्रीहरि विष्णु मेरो देब्रे हात हुनुहुन्छ जसले पालन गर्नुहुन्छ। म स्वयं शिव आत्मा हुँ, हामी तिनैजना एक हौँ भनेर भगवान शिवजीले भनिदिनु भयो। ल हेर्नुहोस् है भक्तवृन्द, र यहाँनिर वरदान पनि दिनुभएको छ, धेरै कुराहरू छन्। पछि श्रीहरि विष्णुबाट ब्रह्मदेव, ब्रह्मदेवबाट फेरि म प्रकट हुनेछु, तपाईँहरूलाई म ठुलो बनाइदिउँला भन्नुभयो शिवजीले। तपाईँहरूलाई ठुलो हुन मन लागेको होइन त, म सबैभन्दा सानो बनिदिउँला अहिले, तर तपाईँहरूले बुझ्नुपर्छ मबाट तपाईँहरू प्रकट हुनुभएको हो। म शिव तत्त्व हुँ, म कल्याण स्वरूप हुँ, तर लीला त गर्नु पर्यो नि कहिलेकाहीँ। त्यसैले श्रीहरि नारायणबाट ब्रह्मदेव अनि ब्रह्मदेवबाट रुद्रको रूपमा म आफै पछि फेरि प्रकट हुनेछु भनिदिनु भयो, आशीर्वाद दिनुभएको छ। भगवान शिवजीको यो विराट रूप र अपनत्व पाएपछि ब्रह्माजी र श्रीहरि विष्णु अत्यन्त गदगद हुनुभयो। उहाँहरूले सांसारिक वस्तु माग्नु भएन त्यो समयमा। ब्रह्माजी र श्रीहरि विष्णुले यदि हजुर हामीदेखि प्रसन्न हुनुहुन्छ भने हजुरको भक्तिमा हाम्रो मन लागोस् भन्ने वरदान माग्नुभयो। यदि प्रीतिः समुत्पन्न यदि देयो वरसते भक्तिर्भवतु नौ नित्यं त्वयि देव सुरेश्वर। भगवान शिवले त्यो समयमा तथास्तु भन्नुभयो। के भन्नुभयो? तथास्तु। भक्ति माग्नु भयो होइन त तपाईँहरूले, ल भक्ति मिल्नेछ। भगवान शिवले तपाईँहरूले भने अनुसार नै हुन्छ भन्नुभयो। सृष्टि अगाडि बढाउनुहोस् भनेर निर्देशन दिनुभयो अनि आफू अन्तर्धान हुनुभयो। भक्तवत्सल भगवानको जय। उहाँले भन्नुभयो नि त, तिमीहरू मिलेर सृष्टिको काम गर, अब मेरो आशीर्वाद सधैँभरि छ। अब सुतजीले कथाको अन्त्य गर्दै ऋषिहरूलाई भन्नुहुन्छ, हे ऋषिहरू, तपाईँहरूलाई मैले भगवान साम्ब सदा शिवजीको प्रभाव बताएँ। यो कथा सामान्य कथा होइन नि, यो भनेको त ब्रह्म, यो भनेको ब्रह्म ज्ञान हो। यो शिव नामको सूक्ष्म रूपले चिन्तन गरेमा सर्वसिद्धि प्राप्त हुन्छ। यो प्रसङ्ग सुने मात्र पनि नि इच्छा सिद्धि हुन्छ। इमं स्तवं पठेद्यस्तु चेश्वरस्य महात्मनः कामांस लभते सर्वान् पापेभ्यः स प्रमोच्यते। जसले यो स्तुति पढ्छ वा सुन्छ उसका सबै पाप नाश हुन्छन् र चिताएको पुग्दै जान्छ। यसरी ज्योतिर्लिङ्ग प्रकट भएको कथा हामीले श्रवण गर्यौं। अब यो लिङ्गोत्पत्तिले हामीलाई के सिकाउँछ भने जतिसुकै ठुलो पदमा भए पनि घमण्ड गर्नु हुँदैन भक्तवृन्द। ईश्वर निराकार अग्निस्तम्भ पनि हुनुहुन्छ र साकार महेश्वर रूपमा पनि हुनुहुन्छ, शिव रूपमा पनि हुनुहुन्छ, महेश्वर रूपमा पनि हुनुहुन्छ भक्तवृन्द। भक्तवत्सल भगवानको जय। आदरणीय भक्तवृन्द, अब अघिल्लो अध्यायमा हामी प्रवेश गर्दैछौँ। लिङ्गोत्पत्तिको कथा सुन्यौँ। अब ऋषिहरूले प्रश्न गर्दै हुनुहुन्छ 27 अध्यायमा। अर्को जिज्ञासा जाग्यो ऋषिहरूलाई, प्रभो त महादेवले दारुवनमा किन त्यस्तो अनौठो विकृत भेष धारण गर्नुभएको थियो, यो हामीले सुनेका थियौँ नि, यो के हो, यसका बारेमा हामी जान्न चाहन्छौँ। दारुवन प्रवेश, भस्म र लिङ्गको पूजाको रहस्यको बारेमा यहाँ बताउनुहुन्छ। अब यहाँ मुख्य कुराहरू हामीले बुझौँ। अब यो 27 अध्यायमा हामीले के के जान्नेछौँ भन्ने कुरा बुझौँ। भगवान शिवजी किन नग्न खरानी घसेर ऋषिहरूको आश्रम जानुभएको थियो, अब यो रहस्य के हो यहाँ बुझ्नेछौँ। तपस्वी ऋषिहरूले आफ्नै इष्टदेव श्री महादेवलाई किन श्राप दिए, अब यो पनि हामीले यहाँ बुझ्नेछौँ। शिवलिङ्ग तेज हराएपछि सूर्य, अग्नि र ग्रहहरूको अवस्था कस्तो भयो? यदि यसरी चाहिँ शिवजीको पूजा नहुने हो भने सूर्यको अवस्था के हुन्छ, यी सबै कुराहरू पनि छन्। त ब्रह्माजीले ऋषिहरूलाई भगवान शिवलाई खुसी पार्न के भन्नुभएको थियो अथवा के गर्न भनेर भन्नुभएको थियो? भस्मको महिमा के छ, खरानी भस्म घस्दा कसरी पाप नाश हुन्छ र अष्टसिद्धि पाइन्छ भन्ने कुरा पनि अब यहाँनिर हामीले आज बुझ्दैछौँ भक्तवृन्द। अब यो भगवानको एउटा लीला मात्र हो, हामीले यसरी बुझ्नुपर्छ। यहाँ जति पनि अब कथा आउँदैछ यो एउटा लीला हो। दारुवनको वातावरण र ऋषिहरूको तपस्याको बारेमा यहाँ आउँछ। दारुवनको महत्व, लिङ्गोत्पत्ति र भस्मधारणको महत्वबारे जान्न चाहना राखेका शौनकादि ऋषिहरूलाई सुत पौराणिक भन्नुहुन्छ। सत्ययुगको कुरा हो। हिमालयको शिखरमा दारुवन, देवदारुको एउटा वन थियो अथवा यो नामको सुन्दर वन थियो। सत्ययुगमा दारुवनमा धेरै ऋषिहरूले कठिन तपस्या गरेर बस्नु भएको थियो। ऋषिहरूले तपस्या गर्दा कोही लेउ भनेको शैवाल खान्थे अरे त्यो समयमा, बुझ्नुहोला, स्याउ, कोही लेउ खान्थे अरे के हिमालयमा। कोही एक खुट्टाको औँलाले मात्र टेक्थे, कोही मृग चर्म मात्र ओढ्थे। यसरी यहाँ बताइएको छ भक्तवृन्द। अब धेरै कुराहरू छन् यहाँ। अब दाँतले मात्रै अन्न कुटेर खाने तपस्वीहरू, दाँतले मात्रै, अरू केहीको प्रयोग नगरिकन यस्ता तपस्वीहरू पनि थिए। त भगवान शिवको विचित्र आगमन र ऋषिहरूको क्रोधको बारेमा अब यहाँ चर्चा हुन्छ, बुझ्नुहोला। अब ऋषिहरू यसरी तपस्या गर्दै थिए त ऋषिहरूको परीक्षा लिन त्यो समयमा भस्मको महिमा बुझाउनका लागि है, फेरि बुझ्नुहोला, ऋषिहरूले हो त्यसरी देवदारु वनमा तपस्या गरिरहेका थिए। भगवान शिवजीले ऋषिहरूको तपस्या कतिको सही छ त परीक्षा लिने विचार गर्नुभयो अरे र भस्मको महिमा ऋषिहरूलाई बतायो भने यो ज्ञान सबैतिर पुग्छ। भगवान भोलेनाथले यो बुझ्नुभयो अनि त्यसरी लीला गर्दै हुनुहुन्छ। यहाँ हेरौँ, अलिकति रोचक केही भएन भने त फेरि त्यतापट्टि व्यक्तिको ध्यान मोडिँदैन, त्यही भएर यो लीला गर्नुभएको छ। भगवान शिवजी टुप्लुक्क त्यहीँ आइपुग्नुभयो ऋषिहरूले तपस्या गरेको ठाउँमा, तर उहाँको रूप सामान्य थिएन। एकपटक भगवान शिव त्यसै ठाउँमा पार्वतीसहित नाच्दै गाउँदै हाँस्दै नाङ्गै भएर आउनुभएछ। ल हेर्नु है, उहाँको शरीरमा खरानी घसिएको थियो, आँखा रातो पहेँलो थियो, हातमा आगोको अगुल्टो थियो। उहाँ कहिले रुनुहुन्थ्यो कहिले नाच्नुहुन्थ्यो। नाङ्गो आकारका भगवानलाई देखेर ऋषिहरूले आफ्नो पत्नी छोरीहरूलाई आकर्षित गर्ने भएकाले कि लुगा लगाऊ कि यहाँबाट तुरुन्त हिँड, यसरी सुझाव दिए। यो त लीला गर्नुभएको थियो नि भगवानले त एउटा, बुझ्नु होला। ऋषिहरूको भक्ति कस्तो छ त जाँच्नु भएको थियो, बुझ्नु। एउटा जो एकदम भक्तिमा लीन भएको हुन्छ नि, ऊ को स्त्री हो ऊ को पुरुष हो, त्यता स्त्री र पुरुष भनेर छुट्याइरह्यो भने त्यहाँ त पूर्ण भक्ति छैन, बुझ्नु होला। त भगवान भोलेनाथले यो हेर्न खोज्दै हुनुहुन्थ्यो ऋषिहरूबाट, यिनीहरू तपस्वी त छन् तर यिनीहरूमा अझै लैङ्गिक विभेद, अब होइन त, जस्तै यो स्त्री हो यो पुरुष हो भनेर विभेद भइरह्यो भने त पुरुष प्रति स्त्रीहरू, स्त्रीप्रति पुरुषहरू आकर्षित हुने भए, त यी ऋषिहरू आकर्षित हुने भए नि त भोलिका दिनमा हुन सक्छन् नि त। तर एउटै भाव जब देख्छन् त्यस पछाडि मात्रै यिनीहरूको तपस्या सिद्ध हुन्छ। भगवान भोलेनाथले यो हेर्न चाहनु भएको थियो, तर ऋषिहरूले त्यो समयमा लाज माने र यहाँबाट गइहाल्नुहोस् भनेर भन्न लागे। उहाँको शरीरमा खरानी मात्र घसिएको थियो, आँखा रातो पहेँलो थियो, हातमा अगुल्टो थियो। यसरी हामीले बुझ्न पर्यो।
त भगवान शिवजीलाई ऋषिहरूले चिन्न सकेनन्। त्यो समयमा हाम्रो परीक्षा भइरहेको छ, तपस्वी थिए तर बुझ्न सकेनन्। उनीहरूलाई लाग्यो यो कोही पागल वा पाखण्डी हो, किनभने आफ्नो अगाडि नाच्दै नाङ्गै आएको छ भनेपछि त यो त कोही पागल होला। ऋषिहरूले त यो सोचे। त्यसै बखत ऋषि पत्नीहरू भगवानको नाङ्गो रूपलाई देखिसकेपछि उनीहरूले पनि अब हाँस्न लागे, गिल्ला गर्न लागे, हैन त, हरेक कुराहरू भयो अथवा मोहित भए जस्तो गरे। त भगवान शिवजीको मायाले उनीहरू मोहित भए पनि भए अरे। ल हेर्नु त, अब यी ऋषिहरू के गर्छन्, भगवानले त्यो हेर्न चाहिराख्नु भएको छ। यिनीहरूमा कतिको क्रोध, यिनीहरूले तपस्या गरेर क्रोधलाई कतिको जितेका छन्, भगवानले यो हेर्न खोज्दै हुनुहुन्थ्यो, कतिको क्रोधलाई जितेका छन् त एकचोटि यो ट्राई गरेर हेरौँ। त भगवान भोलेनाथले मोहित पनि पार्नुभयो अरे। त उहाँको पछि लाग्नका लागि त ऋषि पत्नीहरू तयार भइरहेका थिए। यो देखेर ऋषिहरूलाई रिस उठ्यो। अब रिसको सीमा रहेन। ऋषिहरूलाई भगवान शिवदेखि रिस उठेर भगवानले जुन जुन प्राणी पशुको आकारमा हाँस्नुभयो, नाच्नुभएको थियो, त्यही त्यही हुनु परोस् भनेर श्राप दिए। भक्तवत्सल भगवानको जय। त भगवान शिवजीले पागल जस्तो रूप बनाइदिनु भएको थियो त्यो समयमा, बुझ्नु होला। कुनै बेला कुनै कुनै पशु गधा जस्तै बनाएर कराउनु भयो कुनै समयमा, कुनै समयमा के जस्तै है हो त्यस्तो बनेर उहाँले चाहिँ लीला गर्नुभयो। त ऋषिहरूले त्यो समयमा श्राप दिए अरे, तिमी गधा जस्तो कराउँछौ यहाँ हाम्रा अगाडि आएर, त हाम्रा पत्नीहरूले तिमीलाई देखेर आकर्षित भइरहेका छन्, उनीहरू हाँसिरहेका छन्, त्यसैले तिमी गधा हौ भनेर श्राप दिए। तिमीले लाज पचायौ, लाज छोप्नु पर्दैन, तिम्रो यो लाज पनि पतन होस् है, तिम्रो अङ्ग पनि पतन होस् भनेर श्राप दिए ऋषिहरूले। अब ऋषिहरूको कठोर वचन भगवान शिवले सुन्नुभयो। सुनिसकेपछि भगवान शिवले भन्नुभयो, ल ठिक छ, हे ऋषिश्वर हो, तपाईहरूले मलाई श्राप दिनुभयो, म यसलाई स्वीकार गर्छु। अब यो जो मेरो अङ्ग छ, यो अङ्ग म आफैले खसाल्दिनँ, म आफै खसाल्दिनँ। अब पतन होस् भनेर श्राप दिनुभयो तपाईँहरूले, तर तपाईँहरू चाहनुहुन्छ भने म यहाँबाट चाहिँ जान्छु भन्नुभयो भगवान्ले। यति भन्नुभयो, शिवजी त्यत्तिकै अन्तर्धान भइदिनु भयो। ऋषिहरूले चिनेनन्, हेर्नु को आउनुभएको थियो आफ्नो अगाडि, उनीहरूलाई ख्याल नै भएन। भगवान शिव भनेका को हुनुहुन्छ? कल्याण हुनुहुन्छ। हेर्नु, भगवान शिवजी हराउनु भयो अचानक। जब भगवान शिवजी संसारबाट लुप्त हुनुभयो नि, अब त्यस पछाडि विभिन्न अमङ्गलहरू सुरु भयो। हेर्नु है, पृथ्वीमा ब्रह्माण्डमा अमङ्गल सुरु भयो। शिवजी लुप्त हुनुभयो। शिवजी लुप्त भइसकेपछि सूर्यले उज्यालो दिन छोडे। अब त्यो सूर्यले उज्यालो त भगवान शिवबाट प्राप्त गर्दा रहेछन् भक्तवृन्द। अनि चन्द्रमाको पनि कान्ति हरायो। अब सूर्यले भगवान शिवजीबाट त्यो तेज प्राप्त गरेको भए पो चन्द्रमाले पनि सूर्यबाट त्यो तेज प्राप्त गर्थे, त्यो पनि हरायो। अब आगोमा पोल्न सक्ने शक्ति पनि हराएर गयो। बुझ्नु, पोल्न सक्ने शक्ति पनि हरायो अरे आगोमा, अग्निमा। अब त्यो भइसकेपछि यज्ञ सबै लुप्त भयो। अब यो यज्ञ कसले गर्ने? अग्निमा चरु लगायो, डढ्दैन अग्नि, के अरे चरु। हवनीय पदार्थ ऋषिहरूले लगाउनुहुन्छ अग्निमा, डढ्दैन। ऋषिहरू छक्क पर्न लाग्नुभयो, होइन भइरहेको छ के यहाँ? विभिन्न आपत्तिहरू देखिन थाले। सूर्य चम्किन छाडे, ग्रहहरूले बाटो बिराए, ग्रहहरूले सही बाटोमा हिँड्दै थिए, अब ग्रहहरू पनि उथल पुथल हुन थाले। ऋतुहरू रोकिए। अब यो ऋतु चाहिँ वसन्त आउन आँटोला भनेको अघि शिशिर आएको छ फेरि, होइन? अब 6 महिना पछाडि मात्रै जाडो आउनु पर्ने, एकै महिनामा कोही बेला जाडो आइदिन्छ। यस्तो चाहिँ सृष्टि प्रक्रिया उथल पुथल भयो। हेर्नु है, भगवान शिवजी जब लुप्त हुनुभयो त संसार यस्तो हुन लाग्यो, संसार अन्धकारमय भयो।
मैले यो आफ्नो व्यक्तिगत बताएको होइन, ब्रह्माण्ड महापुराणमा यहाँ लेखियो, तपते चैव नादित्यो निष्प्रभ पावकस्तथा नक्षत्राणि ग्रहाश्चैव विपरीता विजगिरे। अब यो प्रलयको अवस्था हो। ऋषिहरू डराए सबैजना। यो अवस्था देखेर ऋषिहरू ब्रह्माजीको शरणमा गए र शिवजीलाई अब यतिखेर चाहिँ उनीहरूले चिने नि पछि चाहिँ, ओहो भगवान शिवजी पो हुनुहुँदो रहेछ, हामीले उहाँलाई पो श्राप दिएका रहेछौँ, त्यही भएर यो संसारमा उथल पुथल भइरहेको छ। जाने उनीहरूले जानिसकेपछि ब्रह्माजीको शरणमा गए। अब कहाँ जाउँ, कसका शरणमा जाउँ? शरणमा गए र शिवजीलाई नाङ्गै आएकाले श्राप दिएको बेली विस्तार उनीहरूले बताए। जानेपछि बताए। ब्रह्माजीले सबै कुरा सुनेपछि ऋषिहरूलाई हप्काउनु भयो, ए मूर्ख हो, तिमीहरूलाई थाहा छैन भगवान भोलेनाथले कहिले कसैको अहित चाहनुहुन्छ? जसको नाम नै शिव छ, कल्याण छ, जसले सबैको कल्याण चाहन्छ उसले अकल्याण कहिले पनि चाहँदैन। ल हेर्नु है कस्तो राम्रो कुरा ब्रह्माजीले भन्नुभयो, तिमीहरूको परीक्षा लिन खोजेको थियो, तिमीहरूले बुझेनौ, सही कुरा चिनेनौ। भगवान शिवजीले जे गर्नुहुन्थ्यो त्यो सबै तिमीहरूको कल्याणका लागि गर्नुहुन्थ्यो, तर तिमीहरू मूर्ख अज्ञानी थियौ, तिमीहरूसँग त्यो ज्ञान थिएन। अब तिमीहरू मूर्खले गर्दा यो संसार सकिने भयो। तिमीहरूले कसलाई अपमान गर्यौ थाहा छ? ब्रह्माजीले भन्नुभयो, तिमीहरूले नचिनेकाले गर्दा शिवजीको अपमान भयो नि त। देवता पितृ ऋषि सबै उहाँहरूबाटै पैदा भएका हुन्, ब्रह्माजीले भन्नुभयो। अब पितृहरू पनि तृप्त हुँदैनन् भगवान भोलेनाथ बेगर, देवताहरू पनि प्रसन्न हुँदैनन् भगवान भोलेनाथ बेगर। तिमीहरू प्रसन्न छौ त? ल सबै देवताहरू पनि चिन्तामा छन्, ऋषिहरू चिन्तामा छन्। ब्रह्माजीले शिवजीको महिमा बताउनु भयो। हेर्नु है भक्तवृन्द, ब्रह्माण्ड महापुराणमा बताएको कुरा छ यहाँ, मैले आफ्नो गोजीको कुरा भनेको छैन। उहाँका युग अनुसारका नाम र रूप छन्। भगवान शिवजीका युग अनुसार अलग अलग नाम छ, अलग अलग रूप छ, अलग अलग उहाँका लीलाहरू छन्। सत्ययुगमा उहाँ योगी हुनुहुन्थ्यो, त्रेतायुगमा क्रतु यज्ञ हुनुहुन्थ्यो, द्वापर युगमा कालाग्नि नामले चल्नुभयो, कलियुगमा धर्म केतु नामले पनि उहाँलाई चिनिन्छ। अब भगवान शिवका गुण अनुसारका मूर्तिहरू पनि छन्। तम अन्धकार संहार अग्नि, रज सृष्टि ब्रह्मा, सत्व पालन विष्णु। भनेपछि भगवान शिवजीका गुण अनुसारका मूर्तिहरू के के हुन्? भगवान शिव नै हुनुहुन्छ, सत्व रूपमा उहाँ विष्णु हुनुहुन्छ, रजो रूपमा ब्रह्मा बन्नुहुन्छ, तम रूपमा अग्नि बन्नुहुन्छ। तमो ह्यग्नि रजो ब्रह्मा, मैले यो गोजीको बताएको होइन है, हेर्नु यहाँ 52 श्लोकमा लेखियो, तमो ह्यग्नि रजो ब्रह्म सत्वं विष्णु प्रकाशकः, सत्वं विष्णु प्रकाशकः। ल कस्तो राम्रो कुरा यहाँ भन्नुभयो ब्रह्माजीले। अब भन्नुभयो तिमीहरूले प्रायश्चित्त गर्नुपर्छ, गल्ती गर्यौ। भगवान शिवजीले कहिले पनि जहिले पनि कल्याण हुने काम गर्नुहुन्थ्यो, तिमीहरूले अपहेलना गर्यौ नि त, अब यसको दण्ड सजाय त भोग्नुपर्छ आफै, कि भोग्नु पर्यो कि प्रायश्चित्त गर्न पर्यो। ऋषिहरू डराए, ला हामीले त नहुने काम गरेछौँ, लौ माफी माग्छौँ, अब के गर्नु पर्यो? ब्रह्माजीले भन्नुभयो अब तिमीहरूले आफ्नो बसेको ठाउँमा शिवलिङ्ग राखेर पूजा गर्नुपर्छ, अनि मात्रै तिमीहरूको यो पाप क्षमा हुन्छ, नभए हुनेवाला छैन। ज्योतिर्लिङ्ग जो प्रकट भएको थियो है, त्यही राखेर पूजा गर्नु। त ब्रह्माजीले यसरी भन्नुभयो, जस्तो शिवलिङ्ग जो ज्योतिर्लिङ्ग पहिले प्रकट भएको थियो, तिमीहरूले जो आफ्नो ध्यान दृष्टिले देखेका थियौ त्यस्तै माटोको अथवा ढुङ्गाको बनाउनु र पूजा गर्न थाल्नु, तब मात्र तिमीहरूलाई शान्ति मिल्नेछ, तिमीहरूका पितृहरू पनि तृप्त हुनेछन्, तिमीहरूले पनि मोक्ष प्राप्त गर्नेछौ र भगवान पनि प्रसन्न बन्नुहुनेछ, अनि फेरि यो संसारको सृष्टिक्रम सही तरिकाले चल्नेछ।
जुन दिन भगवान शिवजीको पूजा छोड्छौ नि, यो संसारको सृष्टिक्रम सबै उथल पुथल हुनेछ, कोही पनि मोक्ष गतिमा प्राप्त हुने छैनन्। भगवान शिवजीको पूजा छोड्ने बित्तिकै सबै नरकगामी बन्नेछन्। ब्रह्माजीले सारा विधि विधान बताइदिनु भयो। ब्रह्माजीको सल्लाह र निर्देशन अनुसार ऋषिहरूले पनि शिवलिङ्ग स्थापना गरे र भगवान शिवजीको स्तुति पूजा गरे। ऋषिहरूले स्तुति गरे, नमो दिग्वाससे। अब यहाँ लामो छ हेर्नु, अब यो यहाँ लामो स्तुति छ, बताएर सकिँदैन, जे भए पनि हामीले बुझौँ। स्तुति गरे त ऋषिहरूले गरेको स्तुतिबाट भगवान शिवजी अन्तिममा अत्यन्त प्रसन्न हुनुभयो र पुनः उनीहरू समक्ष देखा पर्नुभयो र सबैले भगवान शिवजीको त्यो समयमा फेरि स्तुति गरे र भगवान शिवले सबैको भ्रम र पाप नाश गरिदिनुभयो, सबैलाई क्षमा दिनुभयो। भक्तवत्सल भगवानको जय। भगवान प्रकट भएपछि ऋषिहरूले लजाउँदै सोधे, प्रभो हजुर किन यस्तो खरानी घसेर नाङ्गै आउनुभएको थियो? यो वाम मार्ग अघोरी रूपको अर्थ के हो? ल हेर्नु है, हामीले देख्छौँ नि अघोरी बाबा भन्छौँ नि हामीले, यसको रूप के हो, यो के हो, यो चाहिँ हजुरले किन धारण गर्नुभएको हो? त्यसबेला केही ऋषिहरूले भस्म धारण र नग्नत्वबारे सोधे। भगवान शिवजीले भन्नुभयो, ए ऋषिश्वर हो, यदि तपाईँहरूसँग भक्ति छ भने जन्मेर आउँदा कोही पनि मान्छे लुगा लगाएर आएको हुन्छ, जन्मदा जोसुकै पनि नाङ्गै हुन्छ। इन्द्रिय निग्रह रूपी वस्त्रले त्यसलाई ढाक्नु पर्दछ। यो बाहिरी वस्त्र जबसम्म हामीले लगाएका छौँ, यो उत्रेपछि त हामीलाई लाज लाग्छ, तर इन्द्रिय निग्रह रूपी वस्त्रले जब हामीले ढाकिन्छौँ त्यस पछाडि सबै लाज हराएर जान्छ। भगवान भन्नुहुन्छ कपडाले मात्र लाज छोपिँदैन। जसले इन्द्रिय जितेको छ नि ऊ नाङ्गै भए पनि ऊ पवित्र छ। जसले जितेको छैन इन्द्रिय, ऊ जतिसुकै लुगा लगाओस्, जतिसुकै बाक्लो बाक्लो कपडा नै किन उसले चाहिँ सबै कपडाले पुरिएरै ऊ किन नहिँडोस्, जसले इन्द्रिय जितेको छैन भने उसले विजय प्राप्त गर्न सक्दैन, उसले मोक्ष कहाँ प्राप्त गर्न सक्छ? जसले इन्द्रियलाई जित्छ उसले मात्रै मोक्षलाई प्राप्त गर्छ। इन्द्रियै रजितैर्नग्न दुकुलेनापि संवृताः तैरेव संवृतो गुप्तो न वस्त्रं कारणं स्मृतम्। अब तपाईँ हामी गृहस्थी हौँ, अब के यसरी नै हिँडेर हामीलाई पुग्छ त? पुग्दैन हामीलाई। तर पनि कोही हो त्यसरी त्याग गरेर हिँडेका छन् भने हामीले उनीहरूलाई ढुङ्गा हान्ने, हामीले उनीहरूलाई गाली गर्ने, यो पनि त्यति साह्रो राम्रो होइन रहेछ रहन चाहिँ है। तर अहिलेको समाज अनुसार हामीले यो तरिकाले चाहिँ हिँड्नुहोस् त भन्छौँ, हामी भर्सक व्यवस्थित बनाउन त खोज्छौँ होइन त, त्यो खोज्नु त राम्रै कुरा हो फेरि, तर पनि यस्तो कुरा रहेछ, हामीले यसरी बुझ्न पर्यो। भक्तवृन्द, नाङ्गो बनेर लाज हुन्छ भन्ने भगवानलाई भस्म गरिदिनु पर्दछ। त्यो भस्म मेरो प्यारो हुनेछ त त्यसले अनिष्ट र पाप निवारण गर्न सक्दछ। भगवान भन्नुहुन्छ यो भस्म खरानी, जो भस्म छ नि यो खरानी, त्यो मेरो तेज हो। जसले स्नान गर्दछ यो भस्मले उसका सबै पाप जलेर खरानी हुन्छन्। भक्तवत्सल भगवानको जय। जसले भस्म धारण गर्छ नि त्यो भगवान साम्ब सदा शिवजीको साक्षात तेज अरे, र त्यसैले सबै पापहरू पखालेर लान्छ अरे। अन्त्यमा भगवान शिवले भस्म र उपासनाको फलको बारेमा बताउनुभयो। मलाई चिनेर दक्षिण मार्गबाट श्मशान भजन गरी भस्म धारण गर्नेहरूले पनि अणिमा, महिमा, लघिमा, प्राप्ति, प्राकाम्य, ईशित्व, वशित्व, अमरत्व जस्ता 8 सिद्धिहरूलाई प्राप्त गर्दछन्। अष्ट सिद्धिहरू रहेका छन्। भगवान भन्नुहुन्छ साँचो लुगा त गुणहरू पो हो त। जसले गुणलाई धारण गर्छ नि त्यो साँचो लुगा हो। त्यो हो क्षमा, धैर्य, अहिंसा, वैराग्यका आवरणले लोक लज्जालाई सजाउन सक्नेहरूलाई कुनै दुःख हुँदैन। यसरी बताइएको छ। तिनीहरू शिवलोकवासी हुन्छन्। क्षमा, धृतिरहिंसा च वैराग्यं चैव सर्वशः, यसरी भन्नुभयो। यसरी भगवान शिवले ऋषिहरूको घमण्ड तोडेर उनीहरूलाई शिवलिङ्ग पूजा र भस्मको महत्त्वको बारेमा बुझाउनुभयो, सिकाउनुभयो। भक्तवृन्द, हामीले यसरी 27 अध्यायसम्मको कथालाई श्रवण गर्यौँ। 3 अध्याय हामीले कथा गर्ने गरेका थियौँ, 28 अध्याय भ्याइएन।
भोलि हामीले श्रवण गर्नेछौँ। भक्तवृन्द, यहाँ धेरै कुराहरू छन्। अब अन्तिममा हामीले निष्कर्ष के निकाल्नुपर्छ भने अहिलेको समाज अनुसार हामीले कपडा त धारण गर्नै पर्छ, तर हामीले जन्मिएर आउँदा चाहिँ नाङ्गै आएका हुँदा रहेछौँ भक्तवृन्द, र मृत्यु भएर जाँदाखेरि पनि व्यक्तिहरू त्यही स्वरूपमा जाँदा रहेछन्। भगवानले यो सन्देश दिन खोज्नु भएको रहेछ। यी कुराहरू रहेका छन्। हामीले समाज अनुसार पनि चल्नुपर्छ र आफ्नो धर्ममा पनि रहेर हामी अगाडि बढ्नुपर्ने रहेछ। भक्तवत्सल भगवानको जय। कहिलेकाहीँ हाम्रो परीक्षा हुने रहेछ, स्वयं भगवानले गर्नुहुने रहेछ, त्यतिखेर हामी धैर्यवान बन्न सक्नुपर्ने रहेछ। यी विभिन्न कुराहरू यहाँनिर हामीले बुझ्यौँ र हाम्रो कल्याणका लागि नै हाम्रो परीक्षा हुने रहेछ, हाम्रो अकल्याणका लागि परीक्षा कहिले पनि नहुने रहेछ। यी कुराहरू पनि यहाँनिर हामीले बुझ्यौँ र जो हाम्रो कल्याणका लागि परीक्षा हुन्छ त्यो सधैँ हाम्रो कल्याणै कल्याण हुन्छ, हाम्रो अकल्याण कहिले पनि हुँदैन। यी कुराहरू, यी निष्कर्षहरू निकाल्दै आजको भागबाट हामी बिदा हुन चाहन्छौँ। भोलि फेरि 5 बजे भेट्नेछौँ। भक्तवत्सल भगवानको।